फेरि नयाँ बिउ छरेर उमार्नु पर्ने भएको छ। फेरि नयाँ बिउ छरेर उमार्नु पर्ने भएको छ। उम्रेपछि राम्रो ठाउँमा सार्नु पर्ने भएको छ। मेरो एउटै खराब बानी तिमीलाई सम्झिरहने, अब त्यो बानीलाई नि सुधार्नु पर्ने भएको छ। अब त्यो बानीलाई नि सुधार्नु पर्ने भएको छ। नमस्कार, म श्रीराम। आज कुरा गरौँ राम्रो बानीको विकास कसरी गर्ने। अब प्रश्न उठ्न सक्छ, राम्रो बानी कसकोलाई भन्ने, नराम्रो बानी कसकोलाई भन्ने। कसैलाई लाग्छ मेरो बानी खराब छ, म कसैको बानीलाई खराब देख्छु। यो एक दोस्रोको बानीलाई खराब देख्ने कुरा न हो। नराम्रो काम, नराम्रो बानी भन्नाले त्यो काम जुन काम हामी नचाहँदा नचाहँदै पनि पटक पटक दोहोऱ्याउँछौँ, जसको असर मलाई या अरूलाई प्रत्यक्ष या परोक्ष रूपमा परिरहेको छ, जसले हामीलाई चोट पुर्याएको छ, दुःख दिएको छ, मनमा पीडा दिएको छ, जुन हामी बदल्न चाहन्छौँ। हामी हाम्रो बानी, हाम्रो आदतकै परिणाम हौँ, उपज हौँ। हामीले जस्तो बानी बसाउँछौँ हामी त्यस्तै बन्ने गर्छौँ। हामीले जस्तो बानी बसाएका छौँ त्यस्तै रूपमा हामी प्रकट हुने गर्छौँ। हाम्रो वातावरण बन्ने गर्छ। हाम्रो सफलता, दुर्बलता, साथी सर्कल हाम्रो बानीकै अनुसार बन्ने गर्छ। यो जति सजिलो छ नराम्रो बानी बसाउन, त्यति नै कठिन छ राम्रो बानी बसाउनका लागि। नराम्रो बानीको पाठशालामा सजिलै एडमिसन मिल्छ, त्यहाँ हामीलाई सबै कुरा आनन्द लाग्छ, मजा लाग्छ र ती कुराहरूलाई हामी अपनाउँछौँ आफ्नो जीवनमा। अनि राम्रो बानीको पाठशालामा हामीलाई सजिलै एडमिसन मिल्दैन, त्यहाँ हुने गरेका गतिविधिहरू हामीलाई राम्रो लाग्दैन, आनन्द लाग्दैन। अनि त्यस्ता चिजहरूलाई स्वीकारौँ भन्दा बरु हामीले एउटा उखानको आडमा उभिन्छौँ, दुई दिन बाँच्ने जिन्दगीमा के को ठसठस, आज बाँचौँ भोलि कसले देखेको छ र भोलि छ, भोलि निश्चित रूपमा छ, मेरो नभए पनि मेरो परिवारको छ। कसैले भनेका छन्, राम्रो विचारले राम्रो कामतर्फ अग्रसर गराउँछ, राम्रो कामले राम्रो बानी स्वभाव बनाउने गर्छ, अनि राम्रो स्वभावले राम्रो चरित्र बनाउँछ, राम्रो चरित्रले हाम्रो व्यक्तित्व र हाम्रो भविष्य निर्धारण गर्ने गर्छ। सबै कुरा आफ्नो जीवनमा उतारेर अनुभव गरेर मात्र सिक्नका लागि जीवन छोटो छ। एउटा बुद्धिमान मनुष्य त त्यही हो जसले अरू र अन्यत्र निहालेर आफूमा परिवर्तन ल्याउँछ। जिन्दगीको बाटो आफै बनेको हुँदैन, हामीले बनाउने हो। जस्तो बाटो हामी आफू बनाउँछौँ त्यस्तै गन्तव्य हामीले पाउने गर्छौँ। अपराध गरेपछि स्याबासी पाइँदैन, त्यसको सजाय भोग्नुपर्छ। चोरी गरेपछि त्यसबाट स्याबासी पाइँदैन, त्यसले पनि सजाय भोग्नै पर्छ। झुट बोलेर कसैको दिल मन मस्तिष्कमा बस्न सकिँदैन, उसको मस्तिष्कबाट तिरस्कृत हुनै पर्छ। हामीमा के पनि भ्रम छ भने तिनै मान्छेहरूले महान र उत्कृष्ट काम गर्न सक्छन् जोसँग विशेष खालको क्षमता छ। महान र उत्कृष्ट त तब मात्र बन्न सकिन्छ जब आफ्नो काममा निरन्तरता दिइन्छ। बिना लगान, बिना मेहनत, बिना निरन्तरता कोही पनि मान्छे सफल बन्न सक्दैन। यो विशेष खालको क्षमताको भ्रममा नपरौँ। मेहनत नै सबै कुराको स्रोत हो। हामीले आज जसरी बोल्ने गर्छौँ, यो वक्तित्व कला हामीले बसाएको बानी, हामीले गरेको अभ्यासबाट नै सफल भएको। कोही कोही मान्छेले असाध्यै मिठो तरिकाले गफ जोत्न सक्छन्। यो गफ जोत्नु जो कसैको बसको कुरा होइन, मान्छेले अभ्यास गरेकै कारण ऊ गफारी बन्न सफल भएको हो। जब हामी एकपटक झुट बोल्छौँ, त्योबाट बच्यौँ भने दोस्रो पटक पनि झुट बोल्छौँ, त्योबाट पनि बचियो भने हामीमा के विश्वास बस्छ भने झुट बोलेर हामी बस्न सक्छौँ। एउटा सत्य र इमान्दार मान्छेले झुट बोल्यो भने उति बेलै थाहा हुन्छ। एउटा झुटो बोल्ने मान्छेले सत्य बोल्यो भने पनि उति बेलै थाहा हुन्छ। झुट बोलिरहने मान्छेले यदि कुनै दिन सत्य नै बोल्यो भने पनि हामी त्यसको विश्वास गर्दैनौँ। कुनै पनि कामलाई यदि हामी निरन्तर रूपमा गर्दै जान्छौँ भने त्यो काम हाम्रो बानी बन्दै जान्छ। अनि जब हामीले त्यसमा बानी बसाउँछौँ भने त्यो काम आफसे आफू हुँदै जान्छ। जस्तै कुरा काट्ने बानी, यो पनि जहाँसुकै सुरु हुन्छ। जब कुरा काट्ने मान्छेले एक या एकभन्दा बढी श्रोता पाउन साथ उसले कुराको मेलो सुरु गर्छ। सत्यनारायणको पूजा थियो, दुईटी महिला कुरा गरिरहेका थिए। ऊ पर एउटी महिलालाई देखाउँदै एउटी महिलाले भनिन्, ऊ ती दिदी छन् नि, तिनले त खालि अरूको बारेमा कुरा मात्र काट्छन्, खालि अरूको कुरा काट्छन्, कम्तीमा आफ्नै पतिको कुरा अरूलाई सुनाउने त होइन नि। मेरै पतिको कुरा हेर्नुहोस्, मेरो पति कति निकम्मा छन्, कहिल्यै पनि हाम्रो प्रशंसा गर्दैनन्, खालि रिसाउँछन् मात्र, अन्यत्रै मात्र आँखा लगाउँछन्, खोइ म कसैसँग कुरा काट्दिनँ। हो, यसरी हामीले हाम्रो व्यक्तित्व देखाइरहेका हुन्छौँ। हामीमा टिभी हेर्ने आदत छ, टिभीमा अनेक तरहका सिरियलहरू हेर्ने गर्छौँ। अनि त्यो टिभीमा आउने सिरियलहरूलाई हामी हप्ता दिन लगाएर पर्खिएर बस्छौँ। अनि त्यो कन्टेन्ट बनाउनेहरू, कथा लेखन गर्ने मान्छेहरूले के गरेका हुन्छन् भने हाम्रो मानसिकतालाई बुझेर, हाम्रो आवश्यकतालाई बुझेर उनीहरूले कन्टेन्ट क्रिएट गरिरहेका हुन्छन्। त्यसरी नै विज्ञापनदाताहरूले त्यस्ता खालका विज्ञापनहरू बनाइरहेका हुन्छन् जुन हामी एक हप्ता लगाएर पर्खिएर बसिरहेका हुन्छौँ। यो टिभीले हाम्रो संस्कृति, हाम्रो विचार र हाम्रो समाजमा ठुलो असर पारेको हुन्छ। अमेरिकन लेखक जेरी जोन्सनको किताब it's killing our किड्सका अनुसार एउटा युवक या युवतीले आफ्नो स्कुल उमेर पार गरुन्जेलसम्मका लागि भनेको 16, 17, 18 वर्षको उमेरसम्म आइपुग्दा 20,000 घन्टा टिभी कार्यक्रममा हेरिसकेको हुन्छ। उसले लगभग त्यहाँ 1500 वटा त हत्याका घटनाहरू हेरेको हुन्छ।
1 लाख भन्दा बढी त उसले नचाहिँदा गतिविधिहरू हेरेको हुन्छ, 1 लाख भन्दा बढी त उसले त्यहाँ रक्सी र सुर्तीजन्य वस्तुहरूको विज्ञापन हेरिसकेको हुन्छ। भनेको यो के हो? यो के हो त भन्दा हामीले नराम्रा चिजहरू कन्ज्युम गर्ने बानी बसाएकै कारण हामीले ती चिजहरूलाई ग्रहण गरेका छौँ। नराम्रो बानी बसाउनका लागि, नराम्रो बाटोमा हिँड्नका लागि हामीलाई दलबलको साथ मिल्छ, राम्रो बाटोमा हिँड्नका लागि हामीले साथी पाउँदैनौँ। कुनै पनि नराम्रो काम गरौँ भनौँ त त्यहाँ साथी सर्कल धेरै हुने गर्छ। हामीले कुनै पनि नराम्रो कामको योजना ल्यायौँ भने त्यहाँ लगानी गर्ने, त्यो योजना सुन्न चाहने मान्छे धेरै हुन्छन्। यदि राम्रो कामको सुरुवात गरौँ भन्यो भने कसैले पनि साथ दिँदैन। जुवा खेल्ने बानी छ भने दुई चारजना साथीभाइ जुट्न साथ अब के गर्ने त भनेर जुवाको खाल सुरु हुन्छ। रक्सी पिउने बानी छ भने अब के गर्ने त, आज मौसमले च्यालेन्ज गर्छ, कहिले मेरो मनले च्यालेन्ज गर्छ, कहिले छुट्टीले च्यालेन्ज गर्छ, त्यसपछि फेरि रक्सीको खाल सुरु हुन्छ। सुर्ती खाने मान्छेले सुर्ती चुनाको बानामा साथी बनाउँछ, सिगरेट पिउने मान्छेले सिगरेट लाइटरको बानामा साथी बनाउँछ। अपवाद बाहेक नराम्रो बानी नभएका व्यक्तिका साथी कमै मात्रामा हुन्छन् अथवा नगण्य मात्रामा हुन्छन्। एउटा सानो बच्चा जब हिँड्न सुरु गर्छ, ऊ लड्छ फेरि उठ्छ, ऊ लड्छ फेरि उठ्छ, त्यही लड्ने उठ्ने बानीले ऊ हिँड्न सिक्यो। जब ऊ बोल्न सुरु गर्छ, उसलाई हामीले विभिन्न शब्दहरू थपिदिन्छौँ, त्यही बोल्ने बानीले गर्दा ऊ बोल्ने भएको छ। हामीले साइकल सिक्दाको क्षणलाई सम्झ्यौँ। जब हामी साइकल देख्ने गर्थ्यौँ, त्यो सानो टायरमा मान्छे कसरी अडेर हिँडेको छ भन्ने लाग्थ्यो। जब हामीले त्यो साइकल आफ्नो हातमा पायौँ, त्यसलाई सिङ्गल डोराएर हिँड्न मात्रै पनि हामीले सकेनौँ। जब त्यसलाई डोराएर हिँड्न सक्यौँ, त्यसमाथि बसेर हामीलाई हिँड्न डर लाग्यो। जब फेरि कसैको सहारामा हामीले त्यो माथि बसेर हिँड्न सिक्यौँ, त्यसपछि हामीले आफै साइकल चलाउन सिक्यौँ। हुँदाहुँदै आज त्यही साइकलमा मान्छेले कालाबाजी पनि देखाउन सक्छन्। त्यो के कारणले बनेको हो त भन्दा हामीले बसाएको बानी र हामीले गरेको अभ्यासकै कारणले सफल भएको हो। एउटा हात्ती 1 टनभन्दा पनि गह्रुङ्गो ओजन उठाउन सक्छ, तर त्यही हात्ती एउटा सानो साङ्लोमा बाँधिएर कसरी रहन सक्छ? जब ऊ सानो थियो, उसलाई एउटा सानो साङ्लोले बाँधेर बलियो रुखमा लगेर बाँधिदिए। जब उसले त्यहाँबाट फुत्कने प्रयास गर्यो, अनेक प्रयत्न गर्यो, उसले सक्दै सकेन। उसमा यो विश्वास बढ्दै गयो कि मैले जति नै प्रयास गरे पनि यो साङ्लोबाट फुत्कन सक्ने रहेनछु। उसलाई के गरियो? उसलाई बानी पारियो, त्यसबाट फुत्कन सक्दिनँ भन्नेमा, अनि त्यसलाई बानी पारियो त्यो साङ्लोमा बाँधिएर बस्नका लागि। कुनै एउटा व्यक्ति जब ऊ भलिबल खेल्थ्यो, उसले प्रहार गरेको सर्ट कसैले पनि उठाउन सक्दैन थियो, तर ऊ स्वयं आज उफ्रिन सक्दैन। कुनै एउटा व्यक्ति जब ऊ फुटबल खेल्थ्यो, 3-4 जना खेलाडीलाई छलेर एक्लै गोल पोस्टमा गएर गोल प्रहार गर्थ्यो, तर आज ऊ बल अगाडि लिएर जान सक्दैन। कुनै एउटा व्यक्ति उसले गाएपछि मन्त्रमुग्ध हुने गरी मान्छेले सुन्ने गर्थे, तर आज उसले गायो भने मान्छेहरू भन्छन् ए बन्द गर। के कारणले भयो? यो हामीले बसाएको बानी र हामीले गरेको अभ्यासकै कारण भएको। खेलहरू त अवश्य पनि हेर्नुहुन्छ। एथलेट्सहरू 15 सेकेन्डको पर्फर्मेन्स देखाउनका लागि 15 वर्षसम्म मेहनत गरेका हुन्छन्। माइकल फिलिप्स जसले बेजिङ ओलम्पिकमा 8वटा स्वर्ण पदक जितेर विश्व कीर्तिमान राखेका छन् स्विमिङमा, त्योभन्दा अगाडि मार्क स्पिट्जले 7वटा स्वर्ण पदक जितेका थिए। जब उसले त्यो रेकर्ड राखे, कुनै पत्रकारले उनलाई सोधे, तपाईँको त आज भाग्यको दिन रहेछ। त्यति बेला मार्क स्पिट्जले भने, तपाईँ मलाई भाग्यको दिन भन्नुहुन्छ। जब मेक्सिकोमा गेम चलेको थियो त्यति बेला मैले 3वटा स्वर्ण पदक जितेको थिएँ। मेक्सिकोबाट म्युनिकसम्म आइपुग्दा त्यहाँ 4 वर्ष लाग्यो। त्यो 4 वर्षको अवधिमा मैले 10,000 घन्टाभन्दा बढी स्विमिङ गरेको छु, प्र्याक्टिस गरेको छु। दैनिक हिसाबमा हेर्यो भने दिनको 8 घन्टा पर्न आउँछ। अब तपाईँ आफै भन्नुहोस्, यो मेरो भाग्यको दिन थियो, भगवान्ले साथ दिएका थिए, या मैले त्यो आफ्नो लक्ष्य बनाएर लक्ष्यप्रति गरेको मेहनतले मैले त्यो चिज हासिल गर्न सकेको थिएँ? त्यो उसले बनाएको बानी, उसले गरेको मेहनत र अभ्यासले हासिल गरेका थिए। हामीले हाम्रो जीवनमा जे चिज हासिल गर्छौँ त्यो हामीले बसाएको बानीकै कारण हासिल गर्ने गर्छौँ। हामीले कोही आफ्नो बनाउँछौँ भने हाम्रो बानीकै कारण आफ्नो बनाउने गर्छौँ। हामीले आफ्ना ठुला बडाहरूलाई आदर सम्मान गर्ने गरेका छौँ भने त्यो हाम्रो बानीकै कारण हुने कुरा हो। हामीले पुस्तक पढ्ने बानी बसालेका छौँ। पुस्तकमा पनि हामीले के के सिक्ने गरेका छौँ, कस्ता कस्ता पुस्तकहरू पढ्ने गरेका छौँ, त्यसै अनुसार हाम्रो बुद्धि विकास हुने गर्छ। त्यसै अनुसार हामीले रचना गर्न थाल्छौँ। हामीले सङ्गीत सिक्ने बानी बसालेका छौँ, हामीले कस्तो खालको सङ्गीत सिक्ने गरेका छौँ। हामीले खेल खेल्ने बानी बसालेका छौँ, कस्तो खालको खेल खेल्ने बानी बसालेका छौँ। त्यसपछि हामी घरमा आफ्नो कोठामा गुम्सिएर बस्ने बानी बसालेका छौँ कि बाहिरतिर गएर खेल्ने, साथीभाइसँग रमाउने बानी बसालेका छौँ। त्यसै अनुसार हाम्रो शरीरको वृद्धि विकास हुने गर्छ, त्यसै अनुसार हाम्रो साथी सर्कल बन्ने गर्छ, त्यसै अनुसार हाम्रो सुनिश्चित भविष्य पनि निर्धारित हुने गर्छ। मैले अघि नै उद्धृत गरिसकेँ, राम्रो बानी अपनाउन हामीलाई अप्ठ्यारो हुन्छ। कुनै पनि राम्रो होस् या नराम्रो बानी होस्, बानी बसाउनका लागि एउटा सूत्र छ, 21-90 को सूत्र। 21-90 को सूत्र भनेको के भने, यदि कुनै पनि बानीलाई हामीले 21 दिनसम्म कन्टिन्यू रूपमा गऱ्यौँ भने त्यो हाम्रो बानी बस्छ।
र यदि त्यो बानीलाई हामीले 90 दिनसम्म कन्टिन्यू गर्न सक्यौँ भने त त्यो हाम्रो पर्मानेन्ट दीर्घकालीन बानी बन्छ, त्यो बानी छुट्दै छुट्दैन। अब राम्रो बानी बसाउनका लागि पनि यही हो, नराम्रो बानी छुटाउने तरिका पनि यही हो। कुनै पनि बानीलाई छुटाउनु छ भने तपाईँले कम्तीमा पनि 21 दिन या 90 दिनसम्म मेहनत गर्नुभयो भने तपाईँको त्यो नराम्रो बानी सदा सदाकै लागि छुट्छ। यसरी आफूमा भएका नराम्रा बानीहरूलाई छुटाउन चाहनुहुन्छ, त्याग्न चाहनुहुन्छ र राम्रा बानीहरूलाई स्थापित गर्न चाहनुहुन्छ भने यो 21-90 को सूत्रलाई अपनाउनुहोस्। यसले सफलता, उत्कृष्टता र सन्तुष्टितर्फ जीवनलाई उन्मुख गराउनेछ। मैले राखेको यो विचार कति व्यवहारिक हुन सक्छ कृपया कमेन्टमा लेख्नुहोला। यदि राम्रो लागेको छ यो कन्टेन्ट, यो विषयवस्तु र यो भिडियो भने यसलाई मेरो मेहनत स्वरूप एउटा लाइक गरिदिनु होला। सक्नुहुन्छ भने यसलाई सेयर पनि गरिदिनु होला। म यस्तै खालका कन्टेन्टहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मका लागि यहाँको समय शुभ रहोस्। शुभ दिन।